4-5वटा चाहिँ त्यहाँ सेन्सर गर्न लगाइयो रे भनेर अहिले कुरो आइरहेको छ।
हो र ऋषि धमलाजीले हङ्गामै मचाउनु भएछ त, काण्डै मचेछ त्यसमा।
हङ्गामा मचाइयो।
ऋषि धमलालाई भगवान्ले नाकै लामो दियो त, अब फेरि नाक देखिन्छ, फेरि लामो नाक, नाक छोप्ने कुरो भएन, अरू पो छोप्न सकिन्छ त। ऋषि धमलाको लामो छ त के अरे त, भगवान्ले लामो दियो,
सबै रोस्ट गर्यो।
नाक ठुलो हो के गर्नु त। अब कतिलाई त्यही ठुलो चिज मन पर्ला, कतिलाई सानो मन पर्ला, त्यो त आफ्नो आफ्नो इन्ट्रेस्टको कुरो हो नि।
बिहा गरेर छोरछोरी पाइसकेको मान्छेलाई यसलाई लिएर
हो त। अब एलिजा गौतमलाई ऋषि धमला हिरो छ, ऋषि धमलालाई एलिजा गौतम हिरोइन छ, तर उहाँ
एलिजालाई त्यहाँ हात हालेर पनि बाल दुर्व्यवहार लाग्छ भनेर रोस्ट गरिदिएको छ।
त्यो हुँदैन, त्यो एउटा कुरो होइन। त्यो एउटा उमेरको एउटा त्यो बडी सेमिङ गर्नु त्यो मलाई राम्रो जस्तो लाग्दैन। कसैको नाक भएन भन्ने, कसैको चाक भएन भन्ने, यो त झुर भयो नि, यसलाई बडी सेमिङ भनिन्छ क्या। सबले त्यो अर्जन छैन नि, किनभने ऋषि धमला रियल मान्छे हो क्या, उसलाई भगवान्ले जे दियो त्यही उसँग छ क्या। तर त्यो कमेडीको नाममा होइन, सलुन र करिश्मा केसीको त बिहा भइसक्यो, आफ्नो नाममा छ, छोरी भइसक्यो सानविका बस्नेत। त्यो करिश्मा श्रेष्ठ त अहिलेसम्म कुमार के भन्छ बिहे गरेको छैन नि त। गौरी मल्ल दिदीले सायद जयकिशन बस्नेतले सही भन्यो यो भाइले भनेर सायद उहाँले स्वीकार्नु भयो जस्तो लाग्छ। र कति उहाँको सर्कलका मान्छेले मलाई फोन गरेर भनिसक्नुभयो, गौरी मल्लले होइन जयकिशनले मेरो आँखा खोलिदियो यार भनेर भन्नुभएको थियो। यो माकुरो चाहिँ त्यो टिममा किन छ?
म्याकुरीलाई त्यहाँनिर हटाउनु पऱ्यो त। त्यसो भए तपाईँले भन्न खोजेको कुरो
त्यस्ता मान्छेलाई हटाए पनि हुन्छ के। तँसँग एउटा हिट प्रोग्राम बिकी र श्रद्धाको कमेडी दरबार छ भनेर फुर्ती नलगा। गौरी मल्लले जुन डायलग प्रकाश सुवेदीलाई हानेको छ नि, त्यसको जवाब प्रकाश सुवेदीले अस्तिको भागमा दिनुपर्ने थियो होइन, दिनु भएन। प्रकाश सुवेदी केसँग डराउनु भयो मलाई थाहा छैन। अब म चुल्ठी अङ्कलको प्रोग्राममा यसको जवाब के आउँछ त्यो हेर्न प्रतीक्षामा छु। योपालि चाहिँ मलाई बोलाएको छैन, सायद त्यो माकुरोले गर्दा होला। माकुरोले जयकिशन बस्नेत त बोलायो भने त खुलेआम जान्छु नि।
तपाईँ जानु चाहिँ जानुहुन्न त्यहाँ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके दाइ, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अस्ति त्यो कमेडी दरबारमा तपाईँलाई रोस्ट गरेको भिडियो त अहिले एकदम व्यापक गएछ होइन, 1 मिलियनै गएछ। त्यो तपाईँलाई रोस्ट गरेर गयो भनेर अहिले पुरै चर्चा छ नि दाइ, के हो यो?
कमेडी दरबारमा यो 16औं भाग थियो क्यारे होइन, 16 भाग आउन्जेलसम्म पनि सुरुदेखि नै जयकिशन बस्नेतको नाम चाहिँ आइ नै रहेको हुन्थ्यो त्यो प्रोग्राममा। र झन् 16औं भागमा त जयकिशन बस्नेत नै बनाएर ल्याउनु भएको थियो एकजना कलाकारलाई। र यो दोहोऱ्याएर ट्रेन्डिङमा नै आयो भनेर अहिले भर्खर बिकीले पठाइरहेको थियो होइन, खुसी लाग्यो। पहिला मेरो नाम आइरहँदा पनि हिट नै भइरहेको थियो कमेडी दरबार, र अहिले यो 16औं भाग त झन् होइन दोहोऱ्याएर ट्रेन्डिङमा आएर क्या, हालेको दिनमा नि 1-2 दिन ट्रेन्डिङमा बसेछ, बिचमा आउट भएछ। र अहिले फेरि पुनः अस्ति हामीले फेरि कमेडी दरबारले मलाई रोस्ट हान्यो, कमेडी दरबारलाई मैले रोस्ट हान्ने, त्यसपछि फेरि व्यापक मान्छेले हेरेपछि फेरि दोहोऱ्याएर ट्रेन्डिङमा आएछ। ठिक छ, मलाई खुसी नै छु। बिकी र श्रद्धा मलाई मनपर्ने मान्छे हुन्।
बिकीले तपाईँलाई फोन गरेर धन्यवाद दिनुभयो त्यसो भए के कुरा भयो?
मलाई सबै कमेडी दरबारका प्रायः सबै मान्छेले धन्यवाद दिनुभएको छ।
तपाईँले रोस्ट
मलाई एक दुईजना बाहेक, जस्तै मैले अस्ति तिमीहरूकै इन्टरभ्यूमा मैले जुन भनेको थिएँ नि, गौरी मल्ल दिदीले अलिकति गलत बोल्नुभयो भनेर मैले भनेको थिएँ, र त्यो माकुरो भन्नेले गलत बोलेको छ भनेर मैले भनेको थिएँ होइन।
म्याकुरी हो,
उनीहरू बाहेक सबले मलाई धन्यवाद दिनुभएको छ।
ओके।
त्यो माकुरो भन्नेले त अहिले यहाँ तिमीहरूभन्दा अगाडि एउटा ग्रुप इन्टरभ्यू लिन आइरहेको थियो होइन, उनीहरू त्यो मिडिया मान्छेले सबलाई थाहा छ। त्यो माकुरो भन्नेले त म्यासेज पठाइरहेको थियो, मेरो त मोबाइल टिभीमा हालेको भिडियो छ नि, त्यो 40-42 मिनटकै भिडियो त्यो कपी लिङ्क हानेछ, कपी लिङ्क हानेर त्यो कुर्सी डान्सवाली रितुलाई पठाएर, तैँले गर्दा मैले यस्तो यस्तो भयो भनाइ खानु परिरहेको भनेर पुरा मुख छाडाछाड उनीहरू झगडा परिरहेको थियो। अनि पहिला मैले जुन भनेको थिएँ नि सेम भयो नि त। एउटा कमेडी रोस्टको हान्ने प्रोग्रामको जज गौरी मल्ल, प्रकाश सुवेदीले होस्टलाई हल्का जिस्केर दिए पनि होइन, लुगा छोटो छोटो छ, अहिले पुस माघको महिना जाडोको महिना तपाईँलाई जाडो हुँदैन भन्दाखेरि होइन, त्यहाँ प्रकाश सुवेदीलाई गौरी मल्लले 7 पुस्तालाई पुग्ने गरी भनिदिनु भयो, वुमन कार्ड खेल्नुभयो क्या। त्यसमा मेरो अब्जेक्सन हो नि त। मलाई उडाएकोमा त मैले स्वीकार थिएँ, जड्या भन्यो हो जड्या हो, हुँ भन्दा नि थिएँ, जड्या नम्बर 1 नै थिएँ भन्ने होइन। अनेक उनीहरूले फिल्म चोर्छ भन्यो, मैले हो चोर्या हो भन्ने, मैले मात्र चोर्या होइन, धेरैले चोर्या हो। पहिला पहिला हामी बलिउडको फिल्म चोर्थ्यौँ, अहिलेका मेकरहरूले कोरियन फिल्म चोर्छन्, साउथ इन्डियन फिल्म चोर्छन्, सब चोर त चोरै हुन् होइन। कोहीले स्वीकार्दैनन्, मैले स्वीकार्थेँ, तर उहाँहरूले पनि स्वीकार्नु पऱ्यो नि त। गौरी मल्लले प्रकाश सुवेदीलाई त्यसरी टन्ट हान्नुपर्ने जरुरी थिएन नि त होइन। त्यत्रो घन्टौँसम्म ऋषि धमला र प्रकाश सुवेदीले उनीहरूको रोष चाहिँ सहेर बस्नुपर्ने, लास्टमा त्यो पनि प्रकाश सुवेदीले बिचरा जिस्केर भनेको तपाईँलाई जाडो हुँदैन नम्रताजी भन्दाखेरि होइन, पर नम्रताजीले राम्रै जवाब दिनुभयो। तर गौरी मल्ल अलि वकिलनी पल्टेर होइन यस्तो उस्तो यो ऊ भनेर जुन हान्यो नि त्यसमा मेरो अब्जेक्सन हो। र अनि अर्को कुरो माकुरो भन्ने, त्यो माकुरो पहिला त्यो ऋतुले मसँग टिकटक बनाए पनि मुख छोडेर ऊ गरिरहेछ होइन, बोल्ने बेला त्यो कुर्सी डान्सवालीले बोल्छ, पुरा भोइस रेकर्ड गरेर मेरो मेसेन्जरमा पठाउँछ होइन, त्यहाँ मेरो अब्जेक्सन हो क्या। झन् त्यसपछि कमेडी दरबारमा मलाई रोस्ट हान्यो, मैले तिमीहरूको मिडियामा मैले उनीहरूलाई हल्का रोस्ट हानेँ,
तपाईँले रोस्ट हानेको विषयमा चाहिँ के भने विकीले?
उनीहरू खुसी छ, सही कुरा भन्यो, सही कुरा हो नि त त्यो। एउटा दिमाग भए मान्छेले सही नै भन्छ। मैले फेरि विकी र श्रद्धालाई केही पनि भनेको थिइनँ, मेरै क्यारिकेचर गर्ने सुन्दर खनालको नि मैले तारिफै गरेँ हो नि त, सोभित दाईको गर्ने सिडी विजय अधिकारीको नि मैले तारिफै गरेँ हो नि। अनि अर्को त हाम्रो त्यो अलि राजनीतिक व्यङ्ग्य हान्ने के अरे उहाँको नाम रासोपाबाट उठ्नु भएको थियो नि हिमेश पन्त, उसको नि तारिफै गरे हो। किन अरूले चाहिँ हामी जस्तै कलाकारलाई रोस्ट हानेर हुन्छ भने होइन, हिमेश पन्तले चाहिँ देशलाई लुट्न खोज्ने भ्रष्टाचारीहरूलाई रोस्ट हानेर हुन्छ, त्यो पनि ठिक हो नि त। मैले सबको तारिफ गरे हो, तर मैले गौरी मल्ल र त्यो माकुरोलाई चाहिँ मैले भनेको हो, किनभने दुनियाँले रोस्ट हानेर तिमीहरू भात खाने होइन, माकुरोले त दारू पनि हान्ने, कुकुरको मुत कुकुरको झोल होइन। अनि उसलाई म फेरि मैले बोले पनि होइन, मसँग आएर कुर्सी डान्सवालीले मैले तिमीहरूको अस्तिको प्रोग्राममा पनि भनिसकेको छु, छक्का पन्जा 13 5 13 12 गाउँ 13 ज्वाइँ साहब 13, तर म्याकुरी मेरो गरिदियो। के भन्छ यो केटी, मैले यति मेरो डाइलग थियो, ऊ आफैले आएर बना पासाङले उता बसेर खिचे, अनि त्यहाँ आएर पनि मुख छड्याएको छ। उसको नाम आउँदाखेरि हाम्रो टिकटकमा त्यो माकुरोको नाम आउँदाखेरि यसको चाक यति धेरै पोल्दो रहेछ भनी होइन, हामीलाई मलाई त होइन 16 एपिसोडदेखि रोस्ट हानिरहेको छ। योभन्दा अगाडि आमा कसम यहाँ दुख्छ, म त 4-5 चोटि आफै पुगेको थिएँ, त्यहाँ पनि रोस्ट खाइरहेको छु। मैले त के भनेको छैन नि त, एउटा रोस्टिङ कमेडी हो, ओके भने मैले त खुल्ला मनले स्वागत गरेको छु। तर मेरो अब्जेक्सन ती नै थियो गौरी मल्ल र यो माकुरोसँग।
दाइ हामीले अस्ति
अझ गौरी मल्ललाई म भन्दिनँ अब, किनभने गौरी मल्लले मलाई फोन गरेर अथवा म्यासेज गरेर होइन ए भाइ तैँले के बोले भनेर भनेको छैन नि त। गौरी मल्ल दिदीले सायद जयकिशन बस्नेतले सही भन्यो यो भाइले भनेर सायद उहाँले स्वीकार्नु भयो जस्तो लाग्छ। र कति उहाँको सर्कलका मान्छेले मलाई फोन गरेर भनिसक्नुभयो, गौरी मल्लले होइन जयकिशनले मेरो आँखा खोलिदियो यार भनेर भन्नुभएको थियो अरे। एउटा स्पोर्टम्यानसिप भनेको थियो हो नि त। तर यो माकुरो अहिलेसम्म भने त्यो के अरे मोबाइल टिभीमा हाले, मोबाइल टिभीमा त खासै चल्दैन होइन, मेरोमा धेरै जसो रिपोर्ट परिरहेको हुन्छ। त्यही भएर मैले अरू अरू दायाँ बायाँ च्यानल खोल्ने कारण त्यो हो नि त। अरू म त्यही भएर ओपनली भएर यो मेरो च्यानल भनेर भन्दिनँ नि त, कारण त्यो हो क्या, सबले मोबाइल टिभी जयकिशनको भन्दै त्यहाँ रिपोर्ट हानेर आउँछन्, मैले अन्तबाट पैसा कमाएर आउँछु क्या, त्यो त मेरो टेक्निक हो। अन्त त लाखौँ लाख गएको छ तिम्रै च्यानल सागरो च्यानलमा पनि त लाखौँले हेरेर चाहिँ यो बारेमा। अनि मैले धेरै मिडियामा बोलेँ किनभने होइन, कमेडी दरबार एउटै प्रोग्राम जुन एकदम चल्छ, त्यसमा त भ्युज धेरै छ। जसरी हाम्रो चुल्ठी अङ्कल प्रकाश सुवेदीको प्रोग्राम चल्छ, अनि उनीहरूलाई ठोक्न पऱ्यो भने त मलाई धेरै मिडिया चाहियो। एक दुईजनाले के भने कतिमा बोल्या कतिमा बोल्या भन्यो कि उनीहरूले एक हान्छन् भने म 100 हान्छु होइन। अनि त्यही भएर अनि एकैचोटि गर्दाखेरि जहिले पनि कहिले 20वटा क्यामेरा, योभन्दा अगाडि 40वटा क्यामेरा थियो, त्यहाँनिर बोल्दैछु मैले। उनीहरूलाई त भेट्नु पऱ्यो नि त, उसकोमा 1 लाख जाला, तिम्रोमा 2 लाख जाला, उसकोमा 5 लाख जाला, त्यसरी भेट्ने हो नि त मैले पनि। तर मैले होइन कमेडी दरबारमा जुन कलाकारहरूले रोस्ट हान्छन् अरूहरूलाई अथवा जुन लेखकहरूले लेख्छन् त्यो त मैले गरेको छैन नि। मैले राम्रोलाई तारिफ गरेँ, यहाँनिर चाहिँ गल्ती भयो है भनेर मैले भने यति होइन मेरो गल्ती हो र। अनि यसमा जेसुकै होस्, कोही मसँग रिसाउँछ भने बाल भएन, लामै सिधी रिसाए मलाई के हुन्छ?
दाइ जस्तो भनौँ न अस्ति हामीले कुरा पनि गरेका थियौँ होइन, ऋषि धमला अलि निराश भएका थिए नि त, तर यो विषयमा त अहिले अलिकति ठुलै विवादै, मतलब अलिक धेरै कुराहरू आएको छ यहाँ बाहिर।
के भयो ऋषि धमलालाई डिप्रेसनमा गयो क्या किसमिस देखेर?
त्यो ऋषि धमला किन त्यो
काजुलाई कहाँ के
होइन, छोरो किसमिस आएको थियो के प्रोग्राममा,
जुन पार्ट किसमिस थियो नि, त्यो जुन पार्ट थियो नि त्यो त्यसमा हामीले टिभीमा पनि देखेको, मतलब जो सोमा पनि देखेका थियौँ, ऋषि धमला अलिकति निराश थिए।
मलाई अलिक बानी छैन नि त रोस्टिङ खाने
तर त्यहाँ के भएछ भन्दा त्यसपछि अलिकति रोस्ट उहाँलाई नपचेर उहाँले पछि टिम नै पठाउनु भएको रहेछ त्यहाँ कुरा गर्नलाई, त्यो पार्टहरू काट्नको लागि सेन्सर गर्नु पऱ्यो भनेर।
हो र।
तर के भन्छ कमेडी दरबारको टिमले चाहिँ काट्न मिल्दैन भनेर अझ उनीहरूबिच त्यहाँ अब कुराकानी भयो, काट्न मिल्दैन भनिदिएछ। र पछि चाहिँ उहाँहरूको टिम चाहिँ ओएसआर डिजिटलमै गएर त्यहाँको मान्छेहरूसँग कुरा गरेर चाहिँ 4-5वटा चाहिँ त्यहाँ सेन्सर गर्न लगाइयो रे भनेर अहिले कुरो आइरहेको छ।
हो र, ऋषि धमलाजीले हङ्गामै मचाउनु भएछ त, काण्डै मचेछ त्यसमा।
हङ्गामा मचाइयो।
अब एउटा कुरो के भने पहिलो कुरो त उहाँकै टिभीमा आउने प्रोग्राम हो यो प्राइम टाइम्समै होइन।
हो,
अब तर ऋषि धमलाले त्यस्तो नगराए भए हुन्थ्यो, किनभने होइन ऋषि धमलाले अब अगाडि चाहिँ रोस्ट अब त्यस्तो धेरै खानु भएको थिएन होला होइन, तर उहाँलाई प्रायःले रोस्ट हानिरहेको हुन्छ नि, काजु पत्रकार होइन, अनेकौँ केटीहरूसँग नाम मुछेर कैयौँ आइरहेको हुन्छ होइन। उहाँको त्यो डोनाल्ड टुम भन्ने पनि भाइरल, अनेकौँ भाइरल भइरहेको हुन्छ नि त। राय समाल त अहिले हे गर्दाखेरि उहाँ अबि गरेको थियो होइन, अनेक भाइरल भइरहेको हुन्छ होइन। ऋषि धमलाजी त्यस्तो पचाउन सक्ने मान्छे हो होइन। ऋषि धमला आफैले चाहिँ त्यो भन्नु भएन होला अथवा OSR डिजिटलमा पुग्नु भएन होला।
उहाँको टिम भयो
ऋषि धमलाका चम्चीहरू भनिहाल्यो नि, टिम होइन चम्ची भन्छु तिनीहरूलाई।
तर पठाउनु त ऋषि धमलाई पठाउनु भयो नि त्यो प्रोग्राममा।
खै मलाई त्यस्तो लाग्दैन। मलाई ऋषि धमला म पनि उहाँको इन्टरभ्यूमा धेरै गएको छु होइन, मैले पनि त्यो इन्टरभ्यूमा कयौँचोटि उहाँलाई रोस्ट हानिदिरहेको हुन्छु होइन, तर उहाँ एकदम मक्ख परेर गमक्क झन् हाँसेर बसिरहनु भएको हुन्छ क्या, पुरा गरेर बसिरहनु भएको हुन्छ
होइन, यो सो जुन छ नि, यो सो त प्रसारण हुनुभन्दा अगाडि नै जानुभएको हो नि त, भनेपछि त ऋषि धमलले त पठाउनु भयो।
होला। तर नगराए भए हुन्थ्यो, एउटा रोस्टिङ प्रोग्राम हो होइन। मेरो यो कमेडी दरबारसँग कुनै पनि ऊ मनमा त्यो अमिलो पिरो तितो केही पनि छैन, एकदम राम्रो प्रोग्राम। विकी र श्रद्धाले एकदमै राम्रो प्रयास गरेको छ कमेडी दरबार। नेपाली कमेडी क्षेत्रमा पनि यति राम्रो स्ट्यान्डर्ड प्रोग्राम ल्याउनु भएको छ होइन। भलै चोरिएको प्रोग्राम होस्, जसरी मलाई फिल्म चोरको आरोप लाउनु भएको थियो, मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, यो प्रोग्राम पनि कमेडी सर्कसको ठाडो नकल हो, A to Z same to same नै हो। जज पनि त्यही टाइपको छ, त्यही पाराले बस्ने, त्यही पाराले मूल्याङ्कन गर्ने, कमेडी गर्ने कलाकारहरू पनि त्यही हो होइन। त्यो एकछिन ढोलाइदिउँ। अनि सबै कमेडी सर्कसबाट चोरेको भए पनि तर नेपालमा राम्रो छ। म उहाँहरूसँग मेरो कुनै यो तितो पिरो केही पनि छैन। मेरो मलाई मन नपरेको कुरो चाहिँ होइन, मलाई रोष हान्छ भने मैले पनि रोष हान्न पाउनु पऱ्यो नि त। गौरी मल्लले जुन गल्ती गर्यो त्यहाँ मैले औँलाइदिए हो, माकुरोले जुन गल्ती गर्यो मैले औँलाइदिए हो। यो गर्दाखेरि होइन अहिलेसम्म गौरी मल्ल दिदीले बरु होइन केही भन्नु भएको छैन, मैले अहिले पनि भनिहालेँ होइन, त माकुरो अहिले पनि लागिरहेछ क्या, अहिले पनि लागिरहेछ। अनि यो प्रश्न मेरो विकी र श्रद्धालाई, यो चाहिँ यो माकुरो चाहिँ त्यो टिममा किन छ?
म्याकुरीलाई त्यहाँनिर हटाउनु पऱ्यो त त्यसो भए तपाईँले भन्न खोजेको कुरो।
त्यस्ता मान्छेलाई हटाए पनि हुन्छ क्या। एउटा दुनियाँलाई ऊ चाहिँ रोष हान्ने, उसको एउटा टिकटकमा नाम आयो भनेर त्यहाँदेखि गलत नाम त आएन नि त। त्यो बेला त्यो डायलग ट्रेन्ड थियो, 1.5-2 महिना अगाडि सबले बनाउँथ्यो नि त, छक्का पन्जा 5 पनि तेरो, ज्वाइँ साहब पनि तेरो, बाहिर गाउँ मेरो भनेर त्यो भिडियो बनाएर हाल्थ्यो नि त, त्यो लाइक कमेन्ट भ्युज राम्रो आओस् भनेर। त्यो कुर्सी डान्सवालेले नि मसँग टिकटक बनाउँदा त्यही गरिदियो, किनभने उसको त्यो बेलामा टिकटक ब्यान्ड भएर रहेछ पहिलाको टिकटक, अनि फेसबुक ह्याक भएर रहेछ। उसले के चल्छ भन्दाखेरि अब त्यो कुर्सी डान्सवाली ऋतु र म्याकुरीको त पहिला नै एउटा काण्ड भयङ्कर भाइरल भएको, त्यो नाम लियो भने ऊ पनि चर्चित हुन्छ भनेर बोल्यो होला। यदि पहिला उसले त्यो डायलग बोल्ने थाहा पाए म टिकटकै बनाउँदैन थिएँ। फेरि त्यो बनाएर नि मैले 5-7 दिन नहाले आयो, फेरि पछि उसैले ए हाल्नु नि त के फरक पर्दैन भनेपछि मैले हाले हो क्या। त्यही पनि उसले के भनेको छ, छक्का पन्जा 5 पनि तेरो, 12 गाउँ पनि तेरो, ज्वाइँ साहब पनि तेरो, तर म्याकुरी मेरो भनेर। त्यति भन्दा त्यसको यति धेरै चाक पोल्यो, तैँले चाहिँ त्यो त्यत्रो रोस हान्दाखेरि मान्छेहरूले चाहिँ तँलाई चाहिँ सहिदिनु पर्ने। त्यसमै भाइ टुवा के कुन दिन यसो म टुवाक फुटाएर छोड्छु के मैले यसले यस्तो रोस हान्ने हो भने होइन, तेरो तँसँग कमेडी दरबार छ भने होइन, मसँग 168वटा मिडिया छ।
ओके त हामी ऋषि हामी चाहिँ अहिले पनि लगभग 17-18 त यहीँ छन् त।
मैले यो गर्ने होइन, यो सहित भने मैले योभन्दा अगाडि पनि लगभग 40वटा क्यामेरामा बोलिसकेँ म। तँसँग एउटा हिट प्रोग्राम विकी र श्रद्धाको कमेडी दरबार छ भनेर फुर्ती नलगा, मसँग पनि 168वटा मिडिया छ। चाहिँ भने होइन यसको एक एक पोल खोल्न सक्छु कि म। मसँग कैयौँ त्यस्ता भिडियोहरू अडियोहरू अनेकौँ छन् क्या, तर म गर्दिनँ क्या त्यस्तो। मलाई कसैलाई त्यो गिराएर कसैलाई तल झारेर होइन मलाई दाल भात खानु छैन, रक्सी खानु त छोडिहालेँ, तैँ खाइराख पाइरहेको। तर होइन तैँले अरूलाई रोस हान्छस् भने होइन, मैले अब तिमीहरूले आएर सोध्यो, अहिले सोध्यौ नि त, सोधेपछि मलाई सोधेको प्रश्न मैले जवाब दिनु नपाउनु, त्यसले जाँड खाएर मलाई ए म्या मु राकाबान राकाबान भन्दै भोइस रेकर्ड पठाउने, धम्काउने केटाहरूको, तँसँग मात्र छ केटा आएन तँलाई होइन। 2 वर्ष अगाडिदेखि च्यालेन्ज गरिरहेको छु, 3 वर्ष अगाडिदेखि। खालि दारू खायो कि यसो खै यसलाई खै के के भूत चढ्ने हो कि मलाई थाहा छैन है। मैले त त्यो कुर्सी डान्सवाली ऋतुले मलाई टिकटक बनाउँदा नि मैले त्यही दिन च्यालेन्ज गरेँ, सिङ्गल भिड्छस् भने any time any place, gang fight खेल्छस् भने पनि होइन 1 घन्टा अगाडि फोन गर, तेरै एरियामा आउँछु भनिदिएको छु मैले। योभन्दा बढी मैले के भन्नु,
उता हामी ऋषि धमलातिर जाऊँ त, जस्तो ऋषि धमलाले अब त्यस्तो हुन्छ, त्यो गल्ती गरे उनले त्यहाँ गएर त्यो हटाउन लगाएर सेन्सर गर्नु।
त्यो नगरे भए हुन्थ्यो। किनभने अहिले प्राइम टाइम्सको सबैभन्दा हिट प्रोग्राम कुनै छ भने त्यही कमेडी दरबार नै हो।
तर अहिले कमेडी दरबारलाई के आरोप छ भने अलिक बढी दुई अर्थी शब्दहरू डबल मिनिङ लाग्नेहरू गरेर चाहिँ हिट बनाइरहेछ भनेर पनि एउटा आरोप छ त।
आरोप होइन, सत्य नै त्यही हो नि। अरूलाई उडाउने, छाडा कुरा बोल्ने होइन, ठिक छ।
कमेडी चलाउन डबल मिनिङै गर्नुपर्ने।
एउटा होइन उडा एउटा रोस्टिङ प्रोग्राम हो होइन, छाडा पनि के अरे मान्छेलाई उडाओस्, रोस्ट गरोस् होइन, अलिअलि दुई अर्थी त्यो पनि रमाइलो हुन्छ। मेरो फिल्ममा डायलगहरू पनि त्यस्ता हुन्थे होइन, तर उनीहरूले पनि त्यो अलिकति स्वीकार दिनु पऱ्यो भन्ने कुरो छ क्या। हिजो कि कहिले मैले हाम्रो फिल्मी पत्रकार हाम्रो विजय आवाजको एउटा प्रोग्राम हेरेको थिएँ, उहाँलाई पनि चित्त बुझाएर हुन्छ कि यो कुरो, उहाँलाई पनि भन्नुभएको छ यो कुरो। अब म चुल्ठी अङ्कलको प्रोग्राममा यसको जवाब के आउँछ त्यो हेर्न प्रतीक्षामा छु, उहाँले के भन्नुहुन्छ। गौरी मल्लले जुन डायलग प्रकाश सुवेदीलाई हानेको छ नि, त्यसको जवाब प्रकाश सुवेदीले अस्तिको भागमा दिनुपर्ने थियो होइन, दिनु भएन। प्रकाश सुवेदी केसँग डराउनु भयो मलाई थाहा छैन, तर जयकिशन कोहीसँग डराउँदैन, भएको कुरालाई अगाडि भनिदिने हो, अरू मलाई बाल छैन।
तर त त्यहाँ ऋषि धमला जस्तो भनौँ न, अब उहाँको नाकलाई लिएर त्यहाँ रोस्ट गरिएको थियो, त्यो त अलिकति पर्सनल भएन, त्यो प्राइभेट राख्नु शरीरको अङ्गलाई।
यो अब नाक कसैको नाक भएन भन्ने, कसैको चाक भएन भन्ने, यो त झुर भयो नि, यसलाई बडी सेमिङ भनिन्छ क्या। यसमा ठुलो मुद्दा लाग्छ खास भन्ने हो भने। ऋषि धमलालाई भगवान्ले नाकै लामो दियो त, अब फेरि नाक देखिन्छ, फेरि लामो नाक, नाक छोप्ने कुरो भएन, अरू पो छोप्न सकिन्छ त, अरू जेसुकै लामो भयो नि छोप्न सकिन्छ, त नाक कहाँबाट छोप्नु? त्यही नाकलाई त्यही लामो नाक, यो नानी हाँस्यो। ऋषि धमलाको,
तर त्यो त अलिक बडी सेमिङ भयो नि त त्यो अलि
अब ऋषि धमलाको
उनकै टिभीमा गएर उनलाई नै त्यसरी अब त्यो बडी सेमिङ गर्नु त मिलेन नि।
हो मिलेन, त्यो मैले भन्नु खोजेँ नि त्यही हो। ऋषि धमलाको लामो छ त के अरे त, भगवान्ले लामो दियो,
जस्तै भनौँ न अब एलिजा र ऋषि धमलाको त एजलाई लिएर पनि एकदमै बढी गरिएको थियो।
त्यो पनि मिल्दैन
र बिहा गरेर छोरछोरी पाइसकेको मान्छेलाई पनि एजलाई लिएर
हो त। अब एलिजा गौतमलाई ऋषि धमला हिरो छ, ऋषि धमलालाई एलिजा गौतम हिरोइन छ, तर उहाँ
एलिजालाई त्यहाँ हात हालेर पनि बाल दुर्व्यवहार लाग्छ भनेर रोस्ट गरिएको छ।
त्यो हुँदैन, त्यो एउटा कुरो होइन, त्यो एउटा उमेरको एउटा त्यो बडी सेमिङ गर्नु त्यो मलाई राम्रो जस्तो लाग्दैन। तर के गर्नु, बिक्री र श्रद्धा बाध्य छन्। नेपालमा चल्ने कन्टेन्ट यस्तै हो। यदि यस्तो नगरी भए भए कमेडी दरबारमा त्यत्रो भ्युज आउँछ भने उनीहरूले बिकेर श्रद्धा बाटो छन्, उनीहरूले त्यो नेपालीहरू यस्तो छन्, नेपालीहरूलाई यो दिनुपर्छ भन्ने उहाँहरूलाई थाहा छ। अब त्यसमा के भन्नु, अब त्यो नगर्दै आयो भने त, किनभने अब अलिकति नाक लामो हुने मान्छेहरूलाई त गाह्रो हुने भयो नि त। ऋषि धमला जस्तो अर्को पनि हुनसक्छ होइन, अब काट्ने कुरो भएन, तर सर्जरी गर्न मिल्छ, तर सब सब पैसा हुन्छ भन्ने छैन। ऋषि धमलाले त चाह्यो भने सक्ला, तर नाक ठुलो बनाउनु चाहिँ मिल्ला, सानो बनाउनु मिल्छ मिल्दैन त्यो थाहा छैन है।
मिल्छ होला नि त।
मिल्छ होला, किनभने त्यो तासेर के गर्न सकिन्छ, कतिले आँखा बनाइरहेको हुन्छ, कतिले ओठै त्यो यत्रो ठुल्ठुलो बनाइरहेको हुन्छ, हेर्दै किस खाउँ खाउँ जस्तो लाग्ने होइन, त्यो फुलाएर के सबले त्यो गर्छ छैन नि, किनभने ऋषि धमला रियल मान्छे हो क्या, उसलाई भगवान्ले जे दियो त्यही उसँग छ क्या।
दाइ त्यो तपाईँलाई पनि अब एकदमै रोस्ट गरियो।
नाक ठुलो हो के गर्नु त, अब कतिलाई त्यही ठुलो चिज मन पर्ला, कतिलाई सानो मन पर्ला होइन सर, त्यो त आफ्नो आफ्नो इन्ट्रेस्टको कुरो हो नि। कोहीलाई एकदम सानो मनपर्छ भन्ने नि हुन्छ होइन, सानो चिटिक्क परेको होइन मन पर्ला, कोहीलाई ठिक्क मजौला साइजको मन पर्ला, नाक नि नानी तिमी, कोहीलाई एकदम बिग साइजको मन पर्ला नाक होइन, त्यो बारेमा त गर्नुपर्ने है।
दाइलाई कस्तो मनपर्छ? दाइलाई चाहिँ कस्तो मनपर्छ?
मलाई जस्तो नि मनपर्छ, मलाई सानो पनि मनपर्छ, मजौला नि मनपर्छ, ठुलो नि मनपर्छ। हामीले फेरि केटाले हेर्ने त केटीहरूको हो नि त होइन, मलाई ठुल्ठुलै मनपर्छ।
दाइ भनौँ त्यहाँ
नाक भने नि फेरि
अब तपाईँलाई पनि रोस्ट गरिएको थियो, तपाईँले त अब झन् त्यसलाई स्वीकार गर्नुभयो, ऋषि त मलाई सकेनन्।
सबको आफ्नो आफ्नो बानी हुन्छ। म त होइन पचाउनेको कुरा छोडिदिउँ होइन, बिकी र श्रद्धाको प्रोग्राममा भनिहालेँ नि, आमा कसम यहाँ दुख्छ त योभन्दा बढी रोस्टिङ सो थियो, नामै आमा कसम यहाँ दुख्छ। त्यो प्रोग्राममा म 4चोटि 5चोटि गएको मान्छे गेस्ट बनेर होइन, एकचोटि सिङ्गल गएँ, एकचोटि सोभित दाईसँग गएँ, पुण्य गौतमसँग गएँ, म पचाउँछु, किनभने होइन एउटा रोस्टिङ कमेडी हो। तर नेपालमा चाहिँ के भन्छ भने रोस्ट गर्दाखेरि यसलाई उडा ए यो त सिद्धियो भन्ने हुन्छ नि, त्यो होइन नि त। जस्तै मलाई सुन्दर खनालले र त्यो सिटी विजय अधिकारीले जुन जुन चिज त्यहाँ भनेको थियो नि त्यो सबै सत्य त होइन नि। तर नेपालमा चाहिँ होइन ए यो त सत्य रहेछ भन्ने मेन्टालिटी त्यो छ नि त। झन् त्यो गौरी मल्ल र माकुरोले भनेपछि झन् सही भन्ने ला पऱ्यो। उनीहरूले गरेर चाहिँ रोस्टिङ, प्रकाश सुवेदीले भन्दा चाहिँ ठोस्टिङ
दाइ तपाईँले त्यहाँ जड्या भन्यो नि, जस्तो तपाईँले अहिले छोडिसक्नु भयो नि त, त्यो नबुझिकन भन्यो नि त त्यहाँ तपाईँलाई, त्यो विषयमा तपाईँले
होइन। भन्नुहोस् मलाई अहिले पनि होइन, मलाई के भन्नु पऱ्यो नि जड्या भन्छ होइन, भन्नुहोस् होइन। हो पहिलाको जड्याइ हुँ, जड्या मात्रै होइन, जड्या नम्बर 1 हुँ, बिहान 5 बजीदेखि खान्थेँ बियर होइन, हो जड्या हो। तर लगभग भइसक्यो 3.5-4 वर्ष मैले खान छोडेँ। तर उनीहरूले होइन यदि मलाई भनेर मलाई गाली गरेर मलाई उडाएर उनीहरूको दुई छाक भात खान पाइरहेछ भने होइन म केही पनि बोल्दिनँ, ठिक छ अझ उडाऊ। तर अरूले पनि गल्ती औँलाइदिँदाखेरि होइन म्या मु रकापान राकापान भन्दै आउनु चाहिँ भएन जाँडा आएर, त्यति कुरा हो मेरो।
उता त्यहाँ जस्तो अस्ति हामीले अब त्यहाँ इन्टरभ्यू गर्दा एउटा छुट्याएको थियो, जस्तो त्यहाँ करिश्मा र सलनको पनि जोडिएको थियो, करिश्मा श्रेष्ठ एक्सको होइन, एक्स भनेर पनि त्यहाँ जोडिएको थियो। त्यो चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो विषय उचाल्नु?
त्यो गलत थियो त्यो, तर मसँग सम्बन्धित नभएर मैले नबोल्या हो होइन। तिमीहरूले बिर्स्यायो, मैले चाहिँ बिर्स्याएको थिइनँ त्यो। यो बारेमा होइन करिश्मा श्रेष्ठले जवाब दिनुपर्ने हुन्छ, करिश्मा केसी बस्नेतले जवाब दिनुपर्ने हुन्छ, सलुन बस्नेतले जवाब दिनुपर्ने हुन्छ, किनभने त्यो उनीहरूको प्राइभेट कुरा हो त्यो होइन। तर त्यो कमेडीको नाममा होइन सलुन र करिश्मा केसीको त बिहा भइसक्यो, आफ्नो नाममा छ, छोरी भइसक्यो सानविका बस्नेत। त्यो करिश्मा श्रेष्ठ त अहिलेसम्म कुमार के भन्छ बिहे गरेको छैन नि त,
कुमारी कुमारी कुमारी
कुमारी अविवाहित भनेर छु म,
अविवाहित शब्द मिस्टेक हो। कुमारी कुमारी बाहिर।
शब्द मिस्टेक नगर न। अविवाहित मान्छेको त विवाहपछि होला नि त होइन, उहाँहरूलाई असर पर्छ नि त। कोहीले त्यो के भन्छ त्यो पोडकास्टको नाममा उडाछ, करिश्मा श्रेष्ठले भनेको छ एउटालाई, तर न्युज आउँछ सलनलाई भन्यो भन्छ होला, के अरे अन्डरवेयरको फोटो खिचेर पठा भन्थ्यो अरे, उसले भने अर्कैलाई छ, त्यहाँ सलनलाई जोडिदियो क्या, किनभने सलनको नाम छ। यो चाहिँ गलत हो होइन। त्यो सिडी विजय अधिकारी र सुन्दर खनाल तथा त्यो एक्ट जसले लेखायो उहाँहरूलाई भन्न चाहन्छु, मलाई उडाओ भाइ हो, मलाई होइन उडाएर उता चन्द्रमामा पुऱ्यायो नि पुरा हो, तर कसैको निजी जिन्दगीमा त्यसरी नउडाओ। मैले करिश्मा श्रेष्ठको कुरा गरेँ। र अहिले भन्यो नि ऋषि धमलाको लामो नाकको, त्यसमा पनि नउडाओ, भगवान्ले दिएको चिज हो, त्यसलाई फाल्ने अब यस्तै भइरह्यो भने अरू ऋषि धमला जस्तै नाक हुने मान्छेहरू त खतम, यो त यो राम्रो चिज होइन रहेछ भनेर उनीहरूलाई एउटा आत्मग्लानि हुँदैन।
ओके।
त्यस्तो बडी सेमिङको कुरा चाहिँ गर्नु हुँदैन भन्ने मेरो धारणा हो। अब यसलाई होइन यिनीहरूले अब गल्ती औँलाइदिएको रूपमा लिन्छन् कि अब रवि लामिछानेको पार्टी जस्तो होइन भन्ने बेला चाहिँ मलाई तारिफ नगर्नुहोस्, मलाई आलोचना गर्नुहोस्, मेरो गल्ती औँलाइदिनुहोस् भन्छ। कसैले गल्ती औँलाइदियो भने पुरा साइबर सेना लाएर देशै निकाल्नु खोज्छ, त्यो चाहिँ गर्नु भएन होइन। त्यही हो मेरो भनाइ।
अब अन्तिममा छौँ हामी होइन। अब यसपालि के छ तपाईँलाई कुरा भइसक्यो विकीसँग, तपाईँहरूलाई यसपालि बोला कि बोला छैन, के छ त यसपालि?
योपालि बोलाउला, अझ टाइम बाँकी छ होइन। बिकी र श्रद्धाको प्रोग्राममा प्रायमा भन्दा नि योभन्दा अगाडि जति गरेँ सबमा म गएको छु होइन। योपालि चाहिँ मलाई बोलाएको छैन, सायद त्यो माकुरोले गर्दा होला। माकुरोले जयकिशन बस्नेत बोलायो भने त खुलेआम जान्छु नि,
तपाईँ जानु चाहिँ जानुहुन्न त्यहाँ म्याकुरीसँग कसरी फेस गर्नुहुन्छ कि उहाँले सक्नुहुन्न?
आयो भने गरिहाल्छु नि, म त अहिले पनि गर्नु तयार छु नि। त्यसले चाहिँ गर्नु सक्दैन भन्ने कुरा हो।
ए त्यहाँ तपाईँलाई उडाइयो, रोस्ट गऱ्यो भने
म पनि उडाउँछु, रोस्टिङ गर्न मलाई नै आउँछ। पहिला पनि त कलाकारले भन्दा बढी मैले पो रोस्टिङ हान्दा थिएँ, सोभित दाइले रोस्टिङ हान्दा थियो होइन, हामी पनि गर्छौँ नि।
कार्यक्रममै रोस्ट गरिदिनुहुन्छ त्यहीँ?
रोस्टिङ होइन, म त्यो अहिले भने नि ऋषि धमलाको लामो नाकलाई लिएर होइन, कसैको उसलाई लिएर त्यस्तो चाहिँ म गर्दिनँ। तर उनीहरूले जुन एक्ट गरिरहेको हुन्छ त्यसको रियाक्ट म गरिदिन्छु होइन। तर योपालि सायद मलाई नबोलाउला, किनभने होइन त्यो माकुरोले सायद एग्रिमेन्टमै जगीशमा बस्ने आउँछ कि आउँदैन सोधा पनि होला क्या, डर छ नि मेरो फेस गर्नु त्यसलाई। रहेको कुरा विकी श्रद्धा उनीहरूले मलाई बोलाउनु सक्छ, किन विकी श्रद्धाले मलाई माया गर्छन् क्या। यही प्रोग्राममा मैले अस्ति पनि भनेको थिएँ होइन, यो प्रोग्राममा जानु बस्नेतलाई पनि अफर आएको थियो मेरो छोरीलाई, उसले अहिले कमेडीमा म सक्दिनँ कि ड्याडी भनेर उसले नगर्ने जस्तो कुरा गर्यो होइन। न त अहिले जानुले चाहिँ मलाई रोस्ट हानेर हुन्थ्यो, मेरो बाउ यस्तो मेरो बाउ यस्तो भनेर होइन। त्यो म रोस्ट पचाउनु सक्छु, हामीले रोस्ट पचाइरहेको छु भने रोस्ट गर्नेहरूले पनि रोस्ट पचाउनु सक्नु पर्यो।
ऋषि धमलालाई चाहिँ अन्तिममा के सुझाव दिनुहुन्छ तपाईँले?
नगर्नुहोस्, तपाईँको एउटा हिट प्रोग्राम हो प्राइम टिभीको, एउटा तपाईँकै प्रोग्राम हिट छ, जनता जान्न चाहन्छन् होइन, धमलाको हमला पनि हिट छ होइन, त्योभन्दा नि अझ धेरै हिट भनेको यही प्रोग्राम छ कमेडी दरबार होइन। किनभने रोस्टिङ प्रोग्राम हो होइन, बरु त्यो नाक साको चाहिँ काट्न लाभै हुन्थ्यो होइन।
ओके
त्यो ठुलो नाकको बारेमा कति कुरा गर्नु भने त्यो बडी सेमिङ भयो, यो चाहिँ नआउनु भनेर त्यो चाहिँ हटाए हुन्थ्यो। जुन त्यो मलाई किसमिस बनाएर ल्याएको ऋषि धमलाको छोरो, त्यो मलाई एकदम मन पऱ्यो क्या। म बेला बेलामा त्यो दोहोऱ्याएर हेरिरहेको हुन्छु कि। अनि बिकी र श्रद्धालाई दोहोऱ्याएर ट्रेन्डिङमा पुगेकोमा फेरि बधाई, अर्को पालि झन् मलाई रोस्ट होस्, त्यो अहिले 1 मिलियन पुग्यो, अर्को झन् 2 मिलियन पुगोस् होइन।
ओके हस्,
मैले गर्दा उहाँहरूलाई फाइदा भइरहेछ, कन्टेन्ट पाइरहेछ, उहाँहरूले गर्दा हामीले पनि कन्टेन्ट पाइरहेछौँ होइन।
एकदम
अहिले माकुरोको बारेमा बोलिरहेछौँ, गौरी मल्लको बारेमा बोलिरहेछौँ होइन, ऋषि धमलाको बारेमा बोलिरहेछौँ, हामीलाई पनि कन्टेन्ट हो। Vicky thank you, Shraddha thank you, तर तिम्रा कलाकारहरू केही पनि होइन, एउटै माकुरो हो, त्यसलाई सम्झाउनु पर्यो। धोके कि कहाँबाट त्यो कहाँ कहाँको त्यो नाम लिन थाल्ने हो त्यो होइन। दम छ भने त सिङ्गल भेट्ने हो नि, च्यालेन्जै गरिरहेको छु त, सिङ्गल भेट्ने हो भने कुनै पनि ठाउँमा ग्याङ भेट्ने हो भने 1 घन्टा अगाडि फोन गर भाइ, आउँछु तेरो एरियामा, तेरो ग्याङ कतिको रहेछ हेर्छु, मेरो ग्याङ पनि कतिको रहेछ म देखाउँछु होइन। अनि यस्ता केही कलाकारहरू होइन लाई चाहिँ विकी श्रद्धाहरूले अलिक कन्ट्रोल गर्नु पऱ्यो र जजलाई पनि कन्ट्रोल गर्नु पऱ्यो।
ओके हस् दाइ,
गौरी मल्ललाई के भन्नु पऱ्यो भने गौरी मल्ल जज हो, त्यसमा मूल्याङ्कन गर्न बस्नुभएको जज, कमेडीको जज, फेरि न्याय दिने जज त होइन, तर उहाँहरूलाई पनि भन्नु पऱ्यो हाम्रो सोनै रोस्टिङ हो भने होइन। प्रकाश सुवेदीले यति चिज भन्दाखेरि तपाईँले त्यो भन्नु हुँदैन थियो दिदी भनेर होइन विकी र श्रद्धाले भन्नु पर्थ्यो र नभने भए पनि होइन एडिटिङमा त्यो पार्ट काटिदिनु पर्थ्यो क्या, हामीले मतलब यो बोल्ने मौकै पाउँदैन थियो नि। तर एउटा एक हिसाबले thank you, त्यो कारणले गर्दाखेरि हाम्रो धेरै कन्टेन्ट बनाएको छ होइन, त्यही हो।
ओके हस् दाइ, thank you so much.
धन्यवाद, नमस्ते।